तेस्रो मौलिक तीज गीत प्रतियोगितामा पाल्नुहुने सम्पूर्ण प्रमुख अतिथि, निर्णायक मण्डल, त्यसै गरी सम्पूर्ण सहभागी टिममा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय लाजिमपाट समितिको तर्फबाट नमस्कार टक्राउन चाहन्छौँ। हामी पनि यहाँको सामु नरौ आमा भन्ने बोलको गीत ल्याएर उपस्थित भएका छौँ। यहाँ सम्पूर्णलाई सुनेर साथ दिनुहोला। धन्यवाद।
म आउन पाइन नरोए घर।
उपाध्यक्ष दिनेश छेत्रीज्यूलाई र उपस्थित सम्पूर्ण आगन्तुक महानुभावप्रति मेरो व्यक्तिगत तर्फदेखि र बसपाक समितिको सचिवको तर्फदेखि सबैलाई नमस्कार छ। र हामी क्षमा याचना पनि गर्न चाहन्छौँ, कार्यक्रम अलि निर्धारित समयभन्दा केही समय ढिला भइसकेको छ। क्षमा याचना गर्दै कार्यक्रममा सुरुवात गर्ने अनुमति चाहन्छु। विशेष गरी नेपाली समाज, नेपाली कुना कन्दरामा रहेका मौलिक परम्पराका गीतहरूलाई सुव्यवस्थित र मर्यादित तरिकाले सम्वर्धन र प्रवर्धन गर्ने र विशेष गरी कलाकारहरूको हक र हितको लागि समर्पित हुने हेतुले राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपाल स्थापनाकालदेखि नै विभिन्न इतिहासहरू रचेको हामी देख्न सक्छौँ। केन्द्रीय कार्य समिति, उपत्यका समन्वय समिति र त्यसै गरी विशेष गरी काठमाडौँमा छरिएर रहेका कलाकारहरूलाई एकताबद्ध गर्ने एउटा योजनाले नौवटा समिति मध्येको एउटा बसपाक समिति र त्यसैमाथि पनि जुन काठमाडौँमा कलाकारहरू प्रवेश गर्ने क्रममा पहिलो गन्तव्यको रूपमा बसपाक समितिलाई हामी मान्ने गरिन्छ र बसपाक समितिमा जहाँसम्म लाग्छ हामी सबै नयाँ अनुहारहरूसँग, नयाँ कलाकारहरूसँग सहकार्य गर्दै, सहयात्रा गर्दै आज यो चरणसम्म आइपुगेका छौँ। र विशेष गरी बसपाकमा क्रियाशील नयाँ कलाकारहरूको साथ समर्थन जबसम्म कि 2070 सालमा बसपाक समिति गठन भएको थियो र गठन लगत्तै विभिन्न किसिमका कार्यक्रमहरू सँगसँगै बसपाक समितिले पनि राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालले रचेको जुन एउटा उद्देश्य छ त्यसलाई परिपूर्ति गर्नको लागि महत्त्वपूर्ण भूमिका खेलेको हामी आभास गर्दै आज अत्यन्त यो गीत सङ्गीतको रूपमा महत्त्वपूर्ण मानिने अर्थात् हामी नेपालीहरूको विविध चाडपर्व छन् र ती चाडपर्वहरूलाई मध्यनजर गर्दै र विशेष गरी आधा आकाश ओगटेका नारीहरू, त्यसैमध्ये हामी नेपाली हिन्दू नारीहरूको विशेष पर्व हरितालिका तीज र हरितालिका तीजमा र नेपाली हरेक पर्वहरूमा गाइने गीतहरू छन्, जसमध्ये हरितालिका तीजको आफ्नै किसिमको विशेषता छ, आफ्नै किसिमको मौलिकता छ र आफ्नै किसिमको एउटा गरिमा छ, आफ्नै किसिमको एउटा महत्त्व छ। हामी यही गरिमा, यही महत्त्व र मूल्य, यही मौलिकता नहराओस् भन्ने अभिप्रायका साथ नयाँ बसपाक समितिले विगत 3 वर्षदेखि निरन्तर रूपमा हामी यो कार्यक्रममा सञ्चालन गर्दै आइरहेका छौँ। र अत्यन्त यो पछिल्लो समयमा हामी 2 वर्षको कार्यक्रम हामी बसपाक एरियामा नै गरेका थियौँ र सामान्य ढङ्गले गरेका थियौँ र अलिकति फरक र फराकिलो ढङ्गले अझै देशव्यापी रूपमै यसलाई प्रचार प्रसार गर्न सक्नुपर्छ भन्ने अभिप्रायको साथमा हामी यो कार्यक्रम गर्न गइरहेका छौँ, जुन तेस्रो मौलिक तीज महोत्सव तथा तीज गीत प्रतियोगिता 2075 तथा खुल्ला तीज गीत प्रतियोगिता, संस्थागत तीज गीत प्रतियोगिता आयोजना गर्न गइरहेका छौँ। र म धेरै कार्यक्रमको बारेमा भूमिका नबाँडिकन सरस्वती यो जानकारी सँगसँगै म आजको यो कार्यक्रमलाई औपचारिक परिधिभित्रमा बाँड्न चाहन्छु एउटा सचिवको जिम्मेवार पदको हिसाबले र म कार्यक्रममा आसन गर्नको कार्यक्रमलाई म जोड्न चाहन्छु यति बेला। र कार्यक्रममा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय नयाँ बसपाक समितिद्वारा आयोजित तेस्रो मौलिक तीज महोत्सव तथा संस्थागत तीज गीत प्रतियोगिता 2075 को सभापतिको आसन ग्रहण गरिदिनको लागि अत्यन्त यस सभ्य र भव्य कार्यक्रमको गर्नको लागि आँट गर्नुहुने र अत्यन्त हिम्मत जुटाउनुहुने र सबै बसपाक समितिलाई क्रियाशील बनाएर आज यो दिनसम्म आउनमा अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्नुहुने बसपाक समितिको अध्यक्ष रमेश बाबु थापाज्यूलाई कार्यक्रमको सभापतित्वको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र उपत्यका समन्वय समितिको द्वितीय उपाध्यक्ष कुमार राणाज्यूको नाम मैले पूर्व उद्घोष गरिसकेको छु र फेरि दोहोऱ्याउँदै उहाँलाई पनि म कार्यक्रममा अघिल्लो रोमा आएर अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उपत्यका समन्वय समितिका द्वितीय उपाध्यक्ष र त्यसै गरी र म पुनः यहाँहरूको नाम उठोस गर्न चाहन्छु र बसपार्क समितिको अत्यन्त जुझारु र यो समितिलाई यहाँ र यसपालि हामी राष्ट्रिय गान आफैले गाउने भन्ने निर्णय गरेका छौँ।
धेरै उदाहरणीय कामहरू गरिरहँदा यहाँहरू अगाडि हामी मौलिक तीज गीत प्रतियोगिता यहाँहरू सबैलाई अवगत नै छ। झट्ट बुझ्दाखेरि मौलिक तीज गीत प्रतियोगिता भनेर मात्र हामी सुन्छौँ बुझ्छौँ, तर यसभित्र पनि धेरै किसिमका कार्यक्रम हामी जोडिरहेका छौँ। जस्तो हामी पहिलो वर्ष हामी मौलिक तीज गीत प्रतियोगितासँगै हामी अग्रज कलाकारलाई सम्मान पनि गऱ्यौँ। त्यसपछि दोस्रो मौलिक तीज गीत प्रतियोगितासँगै हामी स्वर्गीय मन्जु महतको अक्षय कोषमा पनि केही नगद राशि हामी प्रदान गऱ्यौँ। त्यसपछि अहिलेको तेस्रो मौलिक तीज गीत प्रतियोगितासम्म आउँदा हामी धेरै अझै केही ठुलो उद्देश्यका साथ आइरहेका छौँ। हामीलाई आशा छ नौवटै समिति, उपत्यका समन्वय समिति र केन्द्र समिति यहाँ सबैको साथ सहयोग पाइयो भने हामी बसपार्क समितिको आफ्नो छुट्टै एउटा अक्षय कोष खडा गर्ने तयारीमा पनि छौँ हामी। त्यसै गरी कलाकार जन्मने, कलाकारको पहिलो पाइला पर्ने बसपार्क क्षेत्रमा कार्यरत एक दशकभन्दा बढी काम गरिरहेका केही शालीन कलाकारहरू जसले आफ्नो कलाकारितालाई निरन्तर दिइरहनु भएको छ, त्यही आफूलाई जिउने आधार गराइरहनु भएको छ, गीत सङ्गीतमा अनवरत लागिरहनु भएको छ, त्यस्तो एकजना कलाकारलाई पनि हामी नगद राशिसहित हामी सम्मान पनि गर्न गइरहेका छौँ।
हेर्नको लागि, सुन्नको लागि र यो प्राइम टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारण भइरहेको कुरा पनि यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु। र यति बेला हामीसँग केही सम्मानको कार्यक्रम जोड्न चाहन्छौँ र विशेष गरी हामी नयाँ बसपार्क कार्य समितिमा र त्यसै गरी हामी यति बेला नयाँ बसपार्क कार्य समितिको उत्कृष्ट सदस्य सम्मान सकिसकेका छौँ र नयाँ बसपार्क क्षेत्रमा क्रियाशील दशक दोहोरी साँझ कलाकार सम्मान कार्य।
कार्यक्रम सञ्चालक राम गगनज्यू, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय नयाँ बसपार्क समितिले वार्षिक रूपमा गर्दै आएको यो तेस्रो मौलिक तीज गीत प्रतियोगिता तथा सम्मान कार्यक्रमका सभापति महोदय जो यसै संस्थाका अध्यक्ष रमेश बाबु थापाज्यू, त्यसैगरी आजका प्रमुख अतिथि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रीय कार्य समितिका वर्तमान अध्यक्ष बद्री पङ्गेनीज्यू, त्यसैगरी आजका विशिष्ट अतिथि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रीय कार्य समितिका पूर्व अध्यक्ष, कलाकार कल्याणकारी कोषका अध्यक्ष, त्यसैगरी उपत्यका समन्वय समितिका प्रमुख संरक्षक दुर्गा रायमाझीज्यू, त्यसैगरी आजका अर्का अतिथि केन्द्रीय कार्य समितिका निवर्तमान अध्यक्ष, त्यसैगरी उपत्यका समन्वय समितिका सल्लाहकार चन्द्र शर्माज्यू, त्यसैगरी केन्द्रीय कार्य समितिकै वरिष्ठ उपाध्यक्ष रमेश विजयज्यू, त्यसैगरी केन्द्रीय कार्य समितिका महासचिव सुभाष केसीज्यू, त्यसैगरी केन्द्रीय कार्य समितिकी महिला सचिव राधिका हमालज्यू लगायत सम्पूर्ण केन्द्रीय कार्य समितिबाट पाल्ने पदाधिकारीज्यूहरू र त्यसैगरी उपत्यका समन्वय समितिका वरिष्ठ उपाध्यक्ष सुजल लम्सालज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, नौवटै समितिबाट पाल्नुहुने अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, अन्य सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधि तथा व्यक्ति विशेष, त्यसै गरी पत्रकार मित्रहरू र नेपाली लोकदोहोरी र नेपाली गीत सङ्गीत र लोकदोहोरी प्रतिष्ठानलाई माया गर्नुहुने सम्पूर्ण शुभचिन्तक र सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरूलाई म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट साङ्गीतिक अभिवादन टक्र्याउन चाहन्छु। फेरि नयाँ बसपार्क समितिलाई यो कार्यक्रम भव्य र सभ्यताको लागि शुभकामना तथा हार्दिक हार्दिक बधाई दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
गीत प्रतियोगिताका अध्यक्षज्यू लगायत सम्पूर्ण अतिथिहरूमा नमस्कार। उपस्थित सबैलाई धेरै धेरै स्वागत छ, धन्यवाद छ। विशेष आभार प्रकट गर्न चाहन्छु केन्द्रीय कार्य समितिको तर्फबाट बसपार्क समितिलाई विशेष आभार। यो राम्रो काम यहाँले गर्नुभएको छ। एउटै अनुरोध छ, बसपार्क समितिले गरेको कार्यक्रममा अन्य समितिले पनि राम्रोसँग साथ दिनु पर्थ्यो, त्यो भइरहेको छ कि छैन त्यो आफै मनन गरौँ र अरू अरू समितिहरूले पनि यस्तै किसिमका कार्यक्रमहरू गरौँ, जिल्लाहरूले गरौँ। प्रतिष्ठान यस्तै कार्यक्रम गर्नको लागि र यस्तै अभियान चलाउनको लागि र यही अहिले हामी जसरी अगाडि बढिरहेका छौँ यसैका लागि संस्था खोलिएको हो। त्यसो भए हुनाले म यो अत्यन्तै उत्कृष्ट कार्यक्रमको लागि बसपार्क समितिका अध्यक्ष रमेश बाबु थापा लगायत टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै अब योभन्दा अरू धेरै म केही भन्न चाहन्न। कार्यक्रम सफल होस्। अब गीत सुन्ने हो, नाच हेर्ने हो, रमाइलो गर्ने हो, हाम्रो कार्यक्रमको उद्देश्य त्यो हो, यो भाषण गरिराख्ने होइन। र पत्रकार साथीहरूलाई मेरो विशेष नमस्कार छ। प्रतिष्ठानको अध्यक्षले के भाषण गर्यो भन्नेतिर तपाईँहरू लाग्दै नलाग्नुहोस्, प्रतिष्ठानले के गरिराखेको छ भन्नेतिर बुझिदिनुहोस्। यी यस्तै गरेको छ प्रतिष्ठानले, कहिले तीज गीत प्रतियोगिता गर्छ, कहिले लोकगीत प्रतियोगिता गर्छ, कहिले दोहोरी गीत प्रतियोगिता गर्छ, कहिले बाढी पहिरो गएको ठाउँमा पुग्छ, कहिले झाडा पखाला लागेको ठाउँमा पुग्छ, कहिले कहाँ पुग्छ। प्रतिष्ठानले गर्ने यही नै हो। सबैलाई धन्यवाद, शुभकामना। Thank you.
आजको कार्यक्रमका प्रमुख अतिथि बद्री पङ्गेनीज्यूलाई र यहाँहरू अत्यन्त आतुर हुनुहुन्छ र हामी पनि धेरै आतुर छौँ र हाम्रो प्रतियोगिता पनि हामी वर्षका छिटै सञ्चालन गर्न चाहन्छौँ र हामीसँग अन्य कार्यक्रम बाँकी नै छन्, जस्तै कल्याणकारी कोषलाई, कलाकार कल्याणकारी कोषलाई रु 50,000 रुपियाँ हस्तान्तरण गर्ने योजना पनि कार्यक्रम पनि बाँकी नै छ, हामी पछि गर्नेछौँ। र यति बेला आजको यो विशेष गरी नयाँ बसपार्क समितिले अत्यन्त संवेदनशील घडीमा जुटेर आजको विशेष गरी यो ऐतिहासिक दिनसम्म आउनको लागि तेस्रो मौलिक तीज महोत्सव तथा तीज गीत प्रतियोगिता, विशेष गरी मौलिक तीज गीत प्रतियोगिता सञ्चालन गर्नको लागि यस संस्थाको प्रथम उपाध्यक्ष म दिनेश छेत्रीज्यूलाई म आग्रह गर्दै र यो माइक्रोफोन हस्तान्तरण गर्दै र अन्य सम्मानको कार्यक्रममा म पनि यहीँ रहने जानकारी गराउँदै र उहाँलाई सम्पूर्ण प्रतियोगी कलाकार, त्यसै गरी निर्णायक मण्डल, वाद्यवादन लगायत सम्पूर्णलाई आसन ग्रहण गराउँदै अन्य कार्यक्रमको जिम्मा सञ्चालनको लागि उहाँलाई म हस्तान्तरण गर्दै म केही समयको लागि बिदा हुन चाहन्छु। नमस्ते।
स्वर्ग कसले देखेको छ र मात्र कल्पना त गरिन्छ नि। स्वर्ग पुगेर फर्केको मान्छे को नै होला र? म आजका कुरा गर्दिनँ, म हिजोका कुरा गर्दिनँ। परापूर्वकालदेखि भगवानका सत्ययुगमा भगवानका पालादेखि नै स्वर्गको यस्तो कल्पना गरिन्छ, यति राम्रो सुन्दर स्वर्ग भनिन्छ। अनि पक्कै त्यो कल्पना गरिएको जग्गा ठाउँ भूमि पक्कै धरतीमा कहीँ न कहीँ छ भनेर खोज्दै हिँड्दा पृथ्वीको कुनै एउटा कुनामा भेटिएको मेरो देश नेपाल। मलाई नेपाली हुनुमा गर्व छ। किन गर्व छ भने हाम्रो नेपालमा धेरै संस्कृति छ, रीतिरिवाज छ, परम्परा छ, भाषा छ, वेशभूषा छ। त्योभन्दा अझै बढी हरेक चाडबाडमा आफ्नै मौलिकता बोकेका गीत सङ्गीतहरू पनि छन्। दसैँ आयो, परदेशीलाई रुवाउने गीतहरू आउँछन्, घर सम्झाउने भाकाहरू आउँछन्। तिहार आयो, देउसी भैलो गीत गाउँदै यहाँको घर घरमा गएर रमाइलो गर्ने यी हाम्रा सुन्दर मखमलिया भाकाहरू छन्। र तीज आयो, तीजमा पराई घर गएकी चेलीलाई माइती सम्झाउने खालका गीतहरू छन्। यिनै मौलिकतालाई हामी निरन्तरता दिँदै बसपार्क समितिले विगत 2 वर्षदेखि तीज गीत प्रतियोगिता गर्दै आइरहेको छ। यहाँलाई जानकारी पनि छ।
म ढिला गर्दिनँ, प्रतियोगिता भन्ने बित्तिकै प्रतियोगितासँग निर्णय जोडिन्छ। म निर्णय मण्डलमा निर्णायकको भूमिका निर्वाह गरिदिनु हुनको लागि राष्ट्रिय लोकतान्त्रिक प्रतिष्ठान नेपालका वरिष्ठ उपाध्यक्ष रमेश विज्यूलाई हार्दिक अनुरोध चाहन्छु निर्णायक मण्डलमा आसन ग्रहण गरिदिनु हुनको लागि। सँगै चर्चित गायिका मिठो आवाजकी धनी, साँच्चीकै यहाँको आवाज सुनिरहन मन लाग्छ, मखमली आवाज छ। निर्णायकै भूमिका निर्वाह गरिदिनु हुनको लागि चर्चित गायिका शर्मिला गुरुङ दिदीलाई पनि म हार्दिक अनुरोध चाहन्छु। सँगै हामी सबैका अभिभावक, कहिलेकाहीँ काम बिराउँदा गाली पनि गर्ने, राम्रो काम गर्दा स्याबासी पनि दिने अत्यन्तै प्रिय मान्छे, लोकतान्त्रिक प्रतिष्ठान नेपालका केन्द्रीय निवर्तमान अध्यक्ष चन्द्र शर्माज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी उपसमितिमा पनि हामी राखेका छौँ राष्ट्रिय लोकतान्त्रिक प्रतिष्ठान उपत्यका समन्वय समितिका निवर्तमान अध्यक्ष केन्द्रीय सदस्य शिव हमालज्यू उपसमितिमा आसन ग्रहणको लागि हार्दिक अनुरोध चाहन्छौँ। सँगै केन्द्रीय महिला सचिव राधिका हमालज्यू उपसमितिमा, निर्णायक मण्डलको उपसमितिमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। महिला सचिव राधिका हमालज्यू उपस्थित हामीसँग नाम दर्ता भइसकेको छ। पहिलो चरणमा हामी लाजिमपाट समितिको पालो परिसकेको छ र कलाकार साथीहरू पनि यहाँ आइसक्नु भएको छ। र म त्योभन्दा अगाडि गीत मात्रै गाएर नहुने, गीतलाई म्युजिकको उत्तिकै उल्लेखनीय भूमिका चाहिने, म एकचोटि फेरि पनि म्युजिसियन साथीहरूको पनि आसन गर्नतर्फ लाग्न चाहन्छु। लाजिमपाट समितिद्वारा हाम्रो डोल्मा लामिछाने, दिला विकाज्यू, ज्ञानु परियार, केशुपुर मगर र सुमन थापाज्यू। बसपाक समितिको तेस्रो मौलिक तीज प्रतियोगिताको आजको पहिलो समूह लाजिमपाट समिति परेको छ। यहाँको प्रस्तुति हामी प्रस्तुत गरिहाल्छौँ। हामीसँग समय नितान्तै कम भएकोले हामी छोटो अनि सर्टकटमा हामी कार्यक्रम छट्याउने प्रयास नै गरिरहेका छौँ। आजको पहिलो प्रतियोगीको रूपमा लाजिमपाट समिति हुनुहुन्छ। हामी सुरु गर्दा हुन्छ। रमेश दाजु, हामी कार्यक्रम सुरु गर्दा हुन्छ। हाम्रो गाएपछि चाहिँ हाम्रो यहाँले गाएको गीत चाहिँ हाम्रो निर्णायक मण्डलमा बुझाइदिनु होला र यहाँहरू यतापट्टिको त्यो पिँढी छ नि जहाँ त्यहाँ गएर बस्नु होला, त्यहाँबाट बसेर गीत गाउनु होला। जस्तो हामीले गाउँमा बसेर गाउँछौँ, हाम्रा दिदीबहिनीहरूले बसेर गाउनुहुन्छ, हामी त्यस्तै मौलिकता नै झल्काउने प्रयास गरिरहेका छौँ। आजको पहिलो टिम लाजिमपाट समिति, डोल्मा लामिछाने, दिला विकाजी, ज्ञानु परियार, केशुपुर मगर, सुमन थापा मगरजी आजको पहिलो प्रतिस्पर्धीको रूपमा हुनुहुन्छ। अभिजन साथीहरू सुरु गरिदिनु होला, हामीसँग नितान्तै समय कम छ। यसपछि चाहिँ तयारीको रूपमा हाम्रो कमलाजी समिति रहनु होला।